नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ म दुक्तेश्वर महादेव, नुवाकोटमा अवस्थित दुक्तेश्वर महादेव मन्दिरको दर्शन गर्नको लागि म गएको छु। एकदमै शक्तिले भरिपूर्ण हुनुहुन्छ। हामी चाहिँ यहाँ चाहिँ मजासँग स्कर्पियो गाडीहरू चाहिँ जान्छ, ठुलो गाडीहरू चाहिँ जान्छ, अलिकति सानो गाडीहरू चाहिँ चिप्लिँदो रहेछ अनि एकदमै सजिलै जान्छ। सकेसम्म हजुरहरूले आफ्नो स्कुटी बाइकहरू चाहिँ नलानु होला। धेरै नै स्कुटी बाइकहरू लिएर जानुभएको दिदी दाजुभाइहरू दिदीबहिनीहरू धेरै नै गाह्रो भएर बाटोमा चिप्लिनु भएको थियो। यहाँ जाँदा चाहिँ भर्खर बाटो बनाउँदै हुनुहुँदो रहेछ, त्यसैले चाहिँ यहाँ जाँदा अलिकति आफूलाई कम्फोर्टेबल हुने गाडीहरू चाहिँ लिएर जानु होला। रिजर्भमा लगे पनि भयो, आफूसँग जाँदा पनि भयो। अहिले चाहिँ पहिला म जाँदाखेरि एकदम राम्रो व्यवस्था थिएन, अहिले चाहिँ यस्तो टेका टेका बनाएर एकदमै व्यवस्थित भएको रहेछ। दुक्तेश्वर महादेवको दर्शन गर्नुहोला है साथीहरू। बाटो चाहिँ एकदमै इजी छ अहिले, एकदमै सजिलो छ। जब हामी तल फेदीमै पुग्छौँ मन आनन्द हर्ष फुल्ल हुन्छ, एकदमै रमाइलो हुन्छ। यो चाहिँ मैले धेरै पहिला मैले झन्डै यो भिडियो लिएको 6 महिना जति भइसक्यो। यो चाहिँ मैले मेरो पूजा थियो, त्यहाँ पूजाको लागि म अफिसको कामले जाँदाखेरि अनि बाटो परेर म त्यहाँ छिरेको थिएँ, मैले त्यहाँ दर्शन गरेर आएको थिएँ। एकदमै रमाइलो लाग्थ्यो। धेरै पुरानो भिडियो मेरो मोबाइलमा थियो, त्यसैलाई मैले पहिले भोइस दिएर हजुरहरू सामु ल्याएको छु, हेर्नुहोला। अहिले त बाटो पनि बनिसक्यो होला। अब म जाँदाखेरि चाहिँ एकदमै पानी परेको थियो, एकदमै चिसो थियो अनि गर्मी स्टार्ट भएर जाँदाखेरि पनि म स्वेटरहरू लाउनु पर्ने सिचुएसन आएको थियो अनि मैले स्वेटरहरू लगाएको थिएँ। फर्स्टमा चाहिँ मेरो एउटा के पनि चलन छ भने सल पनि, अब मन्दिर जाने भनेपछि टाउकोमा सल पनि क्यारी गरिन्छ है। बाटो एकदम सजिलो छ। आमा बुवा दिदी बहिनी सबैजना जानुभएको थियो, सबैजना हुनुहुन्छ यहाँ, आमाहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ यहाँ अहिले अलिकति मासतिर गएपछि मैले आमाहरूको ग्रुप हेर्छु। उहाँ चाहिँ कलङ्कीको आमा दिदी आमाहरू भाउजूहरू दिदीहरू हुनुहुन्थ्यो। दुक्तेश्वर महादेव म एकदमै अलिकति लामो छ यो भिडियो, हजुरहरू पनि बाटो यहाँको मनोरम दृश्यहरू अनि सबै चिजहरू हेर्नुहोला, खुसी हुनुहोला। दुक्तेश्वर जाँदै हुनुहुन्छ भने बाटो कस्तो छ भनेर हेर्नको लागि चाहिँ यो बाटो हेर्नुहोला भनेर चाहिँ मैले सब भिडियोहरू बनाएको छु, हेर्दै राख्नुहोला। भिडियो अलि लामो छ। अब हामी फाइनली अब माथि उकालो लागिसक्यो। अब हाम्रो यहाँ चाहिँ अब हाम्रो सुजहरू खोल्ने ठाउँ आइपुग्नु लागेको छ। अनि हामी यहाँ माथि सुजहरू खोलेर व्यवस्थित गरेर राखेर ह्यान्डहरू वास गरेर अब हामी मन्दिर प्रवेश गर्ने बेला हुन लागेको छ। साथीहरू हेर्दै राख्नुहोला। दुक्तेश्वर महादेवले हजुरहरूले चाहनु भएको हरेक चिजहरू पुरा गरिदिनु हुनेछ। हजुरहरू टाढा हुनुहुन्छ, काम विशेषले विदेशमा हुनुहुन्छ, मन्दिर दर्शन गर्न जान पाउनु भएको छैन भने हजुरहरूले पनि यहीँबाट दर्शन गर्नुहोला। आफूलाई मनमा लागेको कुराहरू भगवान्सँग माग्नुहोला, भगवान्ले एकदम पुर्याउनुहुन्छ। अनि मैले माथि पुगिसकेपछि पारी पारीको दृश्यहरू मलाई एकदमै मन परेर लिएको थिएँ। एकदम सुन्दर अनि रमणीय दृश्य देखिएको छ। अनि यहाँ चाहिँ निर्माण कार्यहरू पनि धमाधम भइरहेको छ। अब हामी फाइनली यहाँ फोटो पनि खिचिराख्नु भएको छ। यहाँ चाहिँ हामीले सुजहरू यहाँ राखेर हातहरू वास गरेर अब हामी मासतिर मन्दिरतिर प्रवेश गर्न लागिरहेका छौँ। निर्माण कार्य चाहिँ धमाधम भइरहेको छ। यो गर्मी महिनामा जाँदाखेरि पनि धेरै चिसो थियो, त्यसै पनि यहाँ एकदम चिसो हुन्छ। अनि त्यही माथि यसपालि चाहिँ गर्मी महिना स्टार्ट भइसकेपछि पनि धेरै चिसो थियो। अनि सबैजना आमा बुवा हरू सबैजनाले स्वेटरहरू लगाएर जानुभएको थियो। पारी पारीको दृश्य पनि एकदम रमाइलो छ। पारीको दृश्य क्लिक गर्दै फेरि अब हामी बिस्तारै बिस्तारै मासतिर उकालो लागिरहेका छौँ भगवानको दर्शन गर्नको लागि। सबैजना धैर्य धारण गर्दै हिँडेका छौँ। यस दिन यो म जाँदाको दिन चाहिँ धेरै भिड थिएन, तर विशेष दिन थियो यो दिन। ठ्याक्कै के दिन परेको थियो भनेर चाहिँ मैले अहिले बिर्सिसकेँ, बट एकदमै राम्रो दिन परेको थियो। सबैजना जानुभएको आमा बुवाहरूले चाहिँ आज धेरै राम्रो दिन छ भन्नुभएको थियो। बिहानै अलि भिड थियो भन्दै हुनुहुन्थ्यो। अब टाढा टाढादेखि आउँदै हुनुहुन्थ्यो होला। हामी चाहिँ अलिकति ढिला गएको थियो। म अफिसको कामले जाँदाखेरि अनि त्यहाँ जाने मौका परेको थियो, अनि त्यसैले म गएको थिएँ। निर्माण कार्य चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ। बाटोहरूमा चाहिँ अलिकति यो विचार पुऱ्याइदिनु होला। अनि म चाहिँ हेर्नु न त्यतिखेर जाँदाखेरि पनि एकदमै जाडो थियो, स्वेटर लगाएको थिएँ। अनि एकदमै त्यो मलाई चाहिँ कस्तो लाग्छ भने हामी जस्तो कल्चरमा हुर्किए जे गरे पनि हामी मन्दिर जाने बेलामा चाहिँ टाउकोमा सल राख्नुपर्छ भन्नुहुन्छ ममाले। अनि मैले चाहिँ त्यसरी राखेको थिएँ। अनि निर्माण कार्य पनि भइरहेको थियो, तलै नै सुजहरू खोलेर आइरहेको थियो हामीहरू। मसँग चाहिँ यहाँ हाम्रो स्टाफ हुनुहुन्थ्यो, अनि त्यसपछि हाम्रो अफिसकै स्टाफहरू हुनुहुन्थ्यो। उहाँ चाहिँ यो भिडियो चाहिँ मेरो हाम्रो ड्राइभरले खिच्नु भएको छ। Thank you driver हजुरहरूलाई पनि। अनि हामी आउनु न म्याम आउनु भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हामी आउँदै थिएँ, म आउँदै थिएँ माथि माथि मन्दिरमा फुल अक्षता बोकेर भगवान्लाई चढाउनको लागि आउँदै थिएँ। एकदमै एकदमै धैर्य धारण गर्दै यहाँ आइसकेपछि अब हामी यहाँभित्र दर्शन गर्नलाई जाँदैछौँ गणेश मन्दिरलाई। सबैभन्दा फर्स्टमा हामी गणेश मन्दिरको दर्शन गरेर, गणेश भगवानको दर्शन गरेर अरू भगवानको दर्शन गर्नको लागि अगाडि बढ्छौँ। म दर्शन गर्दैछु। यो बेला चाहिँ म एकदमै मलाई ज्वरो आएर बिरामी पनि भएको थिएँ, लास्टै चिसो भएको थियो। अनि अब यहाँ फेरि यतातिर भगवान्लाई पनि दर्शन गर्नको लागि आएँ। यहाँ बुढो बुढो आमाहरू हुनुहुन्थ्यो, दिजूहरू हुनुहुन्थ्यो, मलाई सिकाउँदै हुनुहुन्थ्यो, बुनु हजुर को हो, हामीले चिनेको त छैनौँ, बट यसरी हो है पूजा गर्ने भनेर भन्नुभएको थियो। एकजना यहाँ बुढो आमा हुनुहुन्थ्यो, ड्रेस जस्तो लगाए पनि टाउकामा सल बेरेको रहेछ छोरी, धेरै खुसी लाग्यो, तिम्रो मम्मी बाबाले यस्तो राम्रो कल्चर सिकाउनु भएको रहेछ, मलाई एकदम खुसी लाग्यो भन्नुभएको थियो। अनि thank you आमा भनेर भने। अनि किन आमा भनेर मैले सोधेको, लुगा जस्तो लगाए पनि सल टाउकामा बेरेर भगवान्प्रति आस्था देखाएको देख्दा चाहिँ एकदमै खुसी लाग्यो भन्नुभएको थियो। यो चाहिँ म मन्दिर कतै मन्दिर जाने बाटो परेको छ भने म जहाँ जाँदा पनि गाडीमा मैले सलहरू चाहिँ राखेर हिँडेको हुन्छु कि कति बेला कहाँ के हुन्छ भन्ने चाहिँ थाहा हुँदैन। अनि हाम्रो ड्राइभरले भन्नुहुन्छ कि गाडीमा एउटा दुइटा सल भइरहेको हुन्छ जहिले पनि भन्नुहुन्छ, किनकि अनि यहाँ चाहिँ के रहेछ भने पानीबाट ढुङ्गाबाट पानी पनि रसाइराख्ने रहेछ है। अनि हामी त्यो पनि क्लिक गरेँ मैले। अनि अब फेरि हामी बिस्तारै बिस्तारै मन्दिरतर्फ बढ्दै थियौँ। अनि हाम्रो यहाँ कलङ्कीको फाइनली हाम्रो कलङ्कीको दिदी आमाहरू सबैजना भेट्नु भयो, बुवाहरू भेट्नु भयो, उहाँहरू चाहिँ चिन्नु भएको नै भेट्नु भयो कि कस्तो खुसी लाग्यो मलाई भने है। अनि उहाँ एकजना दिदीले चाहिँ पुनम बुनु होइन भन्नुभयो, हो त भनेर भने। अनि त्यसपछि सबैजना कुरा गर्दै हिँड्यो। उहाँहरू चाहिँ विशेष गरी डडेलधुरातिरको, सुदूरपश्चिमतिरको हुनुहुन्छ। अनि उहाँहरू प्रायः सुदूरपश्चिम पश्चिम उतातिरको सबैजना चाहिँ यहाँ कलङ्कीतिर बेसी हुनुहुन्छ। अनि त्यसपछि उहाँहरू चाहिँ एकदमै के खुसी लाग्यो मलाई भेटेर। अनि हामी पहिला मेरो कलङ्कीमा हाम्रो एकजना भाउजू हुनुहुन्छ, अनि भाउजूकोमा पूजामा जाँदाखेरि चाहिँ उहाँ आमा बुवाहरू छिमेकी हुनुहुँदो रहेछ। अनि भेटेर कीर्तन गर्दाखेरि चाहिँ कीर्तनमा सबैजना भेट भएको थियो। यो बहिनी त कति राम्रो, यो नानु त कति राम्रो नाच्छ भन्दै हुनुहुन्थ्यो। यहाँ सबैजना टिकटक बनाउँदै हुनुहुन्थ्यो, भिडियोहरू मेमोरीको लागि क्लिक गर्दै हुनुहुन्थ्यो। अनि हामी हात हल्लाउँदै रमाइलो गर्दै हिँड्दै थियौँ दर्शन गर्न। बाटो अलि धेरै छ नि त, अनि यसरी बाटोमा नाच्दै नाच्दै हिँड्दा सजिलो हुन्छ। अब हामी फाइनली दुक्तेश्वर महादेवको शिलामा आइपुगेका छौँ। अनि मैले यहाँ अब माथि पञ्चधाराबाट दुध चढाएँ, तल पनि दुध चढाएँ, दर्शन गरेँ, भाकलको पूजाहरू त्यहाँ राखेर पूजा गरेँ। अनि त्यसपछि मलाई चाहिँ यहाँ गुरुजीले रुद्राक्षीको माला अनि त्यसपछि सलहरू सबै चिजहरू यहाँ चढाउनु पर्छ भनेर भन्नुभयो, सिकाउनु भयो। उताबाट यताबाट एउटा गुरुजीले सिकाउनु भएको थियो। म सबै चिजहरू राम्रोसँग मलाई दिनु, म पक्रिदिन्छु, हजुरले चढाउनु, अनि भाकलहरू के के थियो माग्नु सबै पुरा हुन्छ भन्नुभएको थियो। दुक्तेश्वर महादेवमा चाहिँ एउटा भनाइ किंवदन्ती के छ भने आफ्नो मनमा लागेको चिजहरू माग्यो भने अनि आफूलाई धेरै दुःख कष्ट परेको छ हे भगवान भनेर सम्झिन्छौँ नि हामीले, दुःख कष्ट परेको बेलामा भगवानसँग मागेको चिजहरू पुरा हुन्छ भन्ने किंवदन्ती छ। मलाई चाहिँ एकदमै विश्वास लाग्छ, मेरो चिज पनि पुरा भएको भएर म गएको थिएँ दर्शन गर्नलाई। धेरै मन आनन्द भयो। पालो कुरी कुरी आमा बुवाहरूसँग सबैजनासँग पालो कुरी कुरी मैले भगवानलाई सल ओढाइदिएँ। यहाँ चाहिँ पहेँलो र अनि पहेँलोको विशेष गरी पहेँलो खालको भगवानलाई चढ्छ यहाँ। म पहेँलो सल ओढाएर भगवान्लाई दर्शन गरेँ। भगवान्लाई धेरै धेरै मनमा अझै पनि कुराहरू मागेँ, अझै पनि दर्शन गरेँ। मन यहाँबाट निस्क्यौँ जस्तै लागेको थिएन, मन एकदमै आनन्द भएको थियो। बसिराखौँ जस्तो, भगवान्कै वरपर भजन गाएर बसिराखौँ जस्तो लागिरहेको थियो। वरपरको दृश्यहरू मैले खिचेँ, यहाँ खिच्न मिल्दैन भन्नुभएको थियो, तर पनि मैले हजुरहरूलाई देखाउनको लागि, दर्शन गराउनको लागि चारैतिरको भ्यूहरू खिचेको छु, हेर्नुहोला। हजुरहरूले पनि दर्शन गर्नुहोला। कहाँदेखि हुनुहुन्छ सबैजनाले दुक्तेश्वर महादेव कि जय भनेर लेख्नुहोला। यहाँ चाहिँ एकदमै मन आनन्द हुन्छ, मन रसाउँछ, आँखा रसाउँछ, मन आनन्द हुन्छ। भगवान हामीलाई जब दुःख पर्छ भगवान चाहिँ यहाँ आमालाई मैले हात ढोगेँ। आमाले भन्नुहुन्थ्यो साह्रै संस्कार दिनुभएको रहेछ मम्मीले भन्नुभएको थियो। मेरो प्यारो मम्मीले आफूलाई जति दुःख कष्ट भए पनि संस्कार चाहिँ हामीलाई एकदमै राम्रो दिएर हुर्काउनु भएको छ। यहाँ आमाले भन्नुहुन्थ्यो अब फेरि कलङ्की आउनुपर्छ है, छमछम नाच्नुपर्छ है भन्दा आमा रुनु भएको थियो। हस् कि आमा म आउँछु, म नजाँदै मासतिर नजाँदै आउनु है छोरी भन्नुभएको थियो। हस् आमा। अनि आमाले मेरो घरमा पूजा छ छोरी आउनु है भन्नुभएको थियो। अनि त्यसै गरी हामी फेरि अब हामी ओह्रालो लाग्यौँ के फर्कियौँ। अब हामी बिस्तारै बिस्तारै झर्दैछौँ, आमाहरूसँग बिस्तारै तलसम्म सँगै झर्ने भनेर हामी चाहिँ बुवा आमाहरूसँग बिस्तारै झर्दैछौँ। अनि तल तलको दृश्यहरू पनि म खिचिरहेको छु। रमाइलो, एकदमै रमाइलो भइरहेको छ आमा बुवाहरूसँग हिँड्दाखेरि। अनि मलाई यहाँ आमाले बुवाले भन्नुभएको छ, छोरी कलङ्की जसरी पनि आउनु है छोरी भन्नुभएको छ। पहिला एकचोटि हामी भजन कीर्तनमा नाचेको आमाहरूलाई एकदमै रमाइलो लागेको रहेछ, एकदमै नोटिस गर्नुभएको रहेछ मलाई। अनि त्यसपछि अब आउनुपर्छ, हामीसँग बसेर नाच्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यही भन्दै भन्दै यतातिर फाइनली अब झरेपछि लास्टमा पूजा गर्ने ठाउँ यहाँ रहेछ। अब भगवान्सँग छुटेका कुराहरू, हामीले मासतिर भन्न छुटेका कुराहरू बत्ती बालेर, तल बत्ती बालेर अनि दर्शन गरेर माग्ने ठाउँ यहाँ बाँकी भएको चाहिँ रहेछ। यहाँ लामा गुरु हुनुहुँदो रहेछ। लामा गुरुसँग पनि मैले आशीर्वाद लिएर अगाडि बढेँ। लामा गुरुसँग पनि एकदमै आशीर्वाद लिएँ मैले। अनि अब हामी बिस्तारै बिस्तारै सबैजना लामा गुरुसँग पनि आशीर्वाद लिँदै अब हामी फाइनली तल झरेर आफूसँग भएको धुपबत्तीहरू बालेर अझै मनमा बाँकी भएको कुराहरू भगवान्लाई सुनाएर अनि भगवान्लाई सबैजनालाई सुख शान्ति दिनुहोस् भन्दै अनि अब हामी यहाँ मैले माग्दैछु, घुम्दैछु। अनि यहाँ मसँग आमा पनि सँगै हुनुहुन्छ। अनि आमाले भन्दै हुनुहुन्छ, छोरी अझै के के माग्नु छ सबै माग्नु है भगवान्सँग भन्दै हुनुहुन्थ्यो। हस् आमा, हजुरहरू जस्तो आमाहरूको आशीर्वाद पायो भने अनि भगवान्ले पनि त्यत्तिकै हेरिहाल्नुहुन्छ नि भने। अनि म पूजा गरेर अनि त्यसपछि बत्ती बालेर अब चाहिँ हामी बिस्तारै तल फर्किसक्यौँ है। हेर्नु न, मलाई चाहिँ यस्तो ओम प्यामेको त्यो झन्डाहरू, लामा बुद्धको एकदमै, बुद्ध भगवान्को पनि एकदमै ठुलो मलाई आस्था लाग्छ। बुद्ध भगवान्को यो देख्ने बित्तिकै बुद्ध भगवान्को याद आउँछ मलाई अनि एकदमै रमाइलो लाग्छ। बाटो चाहिँ यहाँ साँघुरो छ, त्यसैले होला एकदमै यो वाल, यो के भन्छ उयोहरू बारहरू लगाएको छ, एकदमै सेफ छ। अनि हामी आनन्दले फेरि हामी बिस्तारै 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 झर्दैछौँ। अब चाहिँ यहाँ अलिकति तलसम्म आमाहरूसँग जाउँ अनि त्यसपछि आमाहरूलाई छोडेर अन्त हाम्रो यहाँ अहिले ड्राइभर तल आइसक्नु भएको थियो, म्याम छिटो आउनु ढिला भइसक्यो भन्दै चिच्याउँदै हुनुहुन्थ्यो मेरो ड्राइभरले। अब हामीहरू फाइनली फर्किरहेको छौँ। आमाहरूले तल एउटा खोलामा भिडियो फोटो खिच्नुपर्छ के छोरी, पख न ढिला भए पनि 10-15 मिनट केही हुँदैन, अनि तिमीहरू आफ्नै गाडीमा जाने मान्छे पनि किन आत्तिनु भन्दै हुनुहुन्थ्यो। अब आमाहरू थोरै हुनुहुन्थ्यो भने हामीले लग्थ्यौँ, फेरि हामी अर्कै ठाउँमा मिटिङमा जानुपर्ने थियो, काम थियो, त्यसैले आमाहरू धेरै हुनुहुन्थ्यो, 12, 20, 25 जना नै हुनुहुन्थ्यो। सबैजना कलङ्कीको दर्शन गर्नको लागि आउनु भएको थियो। अनि त्यसपछि अब हामी धेरै धेरै ठाउँमा गएर जाँदा आमाहरूलाई गाह्रो हुन्छ भनेर अनि लगेनौँ। फाइनली तल आएँ। अन्त फेरि मलाई यो खोला एकदमै मनपर्छ। अनि त्यसपछि हाम्रो स्टाफले भन्दै हुनुहुन्थ्यो, म्याम तल नझर्नु के गाह्रो हुन्छ, यो पानी यस्तो चिसो थियो, मलाई चाहिँ एकचोटि छोएर अनि त्यसपछि पानीलाई फिल गर्न मन लाग्यो। मलाई चाहिँ माथि गुरुबाले यो प्रसादको रूपमा यो सल ओढाइदिनु भएको थियो।
अनि मैले यो सल पनि ओढेर आएको थिएँ कि मलाई एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। लुगै लुगा लुगै लुगा शरीरैभरि सक्स चाहिँ। अनि मैले त्यतिखेर अलिक चिसो चिसो थियो, मैले सक्स पनि लिएर गएको थिएँ। माथि मन्दिरमा खाली खुट्टा हिँड्दा भन्दा सक्स, बाक्लो सक्स लगायो भने चाहिँ खुट्टामा केही पनि भिज्दैन भनेर मैले सक्स लगाएर गएको थिएँ। चिप्लिँदा पनि चिप्लेन सक्सले। अनि सबैजनाले बुनुले त थाहा भएर सक्स लगाएर आए, कति सजिलो भयो भन्दै हुन्थ्यो। अनि यहाँ म बिस्तारै बिस्तारै अब माथि खोलामा खेलेर माथितिर फर्केर आएँ। हेर्नु न कस्तो कलकल बहेको, आमाहरू पनि आउनुभयो। अब यहाँ चाहिँ अब फाइनली आमाहरूसँग छुटौँ है भन्दै अब आमाहरूलाई टाटा बाई बाई गर्ने बेला आयो है। अब फेरि काठमाडौँ गएपछि कलङ्की आएर भेटौँला भन्दै म फननन्न मन्दिरबाट तल झरेर छुट्टिने बेलामा नाच्नुपर्छ रे, म नाची नाची हुर्रे फुर्रे हाई हाई गर्दै अब फाइनली अब हामी छुट्ने बेला भयो। यहाँ चाहिँ के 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 बोलिरहेको थिएँ, बट पछाडिबाट साउन्ड आएको भएर, म्युजिकको साउन्ड आएको भएर केही राख्नु पाएको भए त के, तर पनि ठिकै छ। म यहाँ रमाइलै गर्दै थिएँ, उता देखाउँदै थिएँ, हेर्नु भन्दै थिएँ, यता हेर्नु भन्दै थिएँ। त्यही त हो नि मेरो पटर पटर, जता गए पनि पटर पटर गर्न छोड्ने होइन। हजुरहरूले म बोल्दै राख्छु, पटर पटर गर्दै राख्छु, नाच्दै गर्छु, फन फन गर्दै राख्छु। हजुरहरूले हेर्दै राख्नु, भिडियोहरू इन्जोय गर्दै राख्नु, एकदमै रमाइलो छ। सकेसम्म हामीहरू ट्राभल गर्ने कोसिस गर्नुपर्छ, धेरै घुम्ने कोसिस गर्नुपर्छ। यति बेरसम्म मेरो भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद। मैले यहाँ।